नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व हर्षोल्लासका साथ मनाइयो। महानवमीका दिनमा गरिने दुर्गा पूजा गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठहरूमा चढाइयो। पशुबलि नदिनेहरूले भने आ-आफ्नो परम्परा अनुसार कुविन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिएर पायस पनि चढाउने प्रचलन। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने रहेको छ चलन। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा। हरेक वर्ष बडा दशैंको नवमीका दिन सर्वसाधारणका लागि खुल्ला गरिने तलेजु भवानीको मन्दिर यस वर्ष गरिएन खुल्ला। कोरोना संक्रमण जोखिमकै कारण सर्वसाधारणका लागि खुल्ला नगरिएको जानकारी। यो मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र खुल्ने थियो परम्परा। कोभिड संक्रमणको जोखिमका कारण यस वर्ष भवानीको नित्य पूजा भए पनि सर्वसाधारणका लागि खुल्ला गरिएन। नेपाल सरकारद्वारा औपचारिक सूचना जारी गरी कुनै पनि शक्तिपीठ तथा मठ मन्दिरमा सर्वसाधारणका लागि पूजाआजा गर्न रोक। तलेजु मन्दिरमा पूजाआजा गर्न सर्वसाधारणलाई रोक लगाइए पनि भक्तालुहरूले भने बन्द मन्दिरको मूल ढोकामा गरे पूजा। नेपालभरि भएका देवी शक्ति मन्दिरहरूमध्ये तान्त्रिक विधि अनुसार पूजा हुने केही मन्दिरमा परेको छ तलेजु भवानी। नेपालमा विगत 24 घण्टामा थप 2856 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 1,58,089 पुग्यो। उपत्यकामा मात्रै 1535 जना थपिए। आज 3336 जना कोरोना संक्रमण मुक्त। कोरोनाबाट निको हुनेको संख्या 1,11,670। अब नेपालमा 45,572 जना सक्रिय संक्रमित। 24 घण्टामा 5 जनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 847 पुग्यो। उपचार खर्च बिहोर्न नसक्ने कोरोना संक्रमितको निशुल्क उपचार गर्न सबै अस्पतालहरूलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आग्रह। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमका कोअर्डिनेटर डाक्टर गुणराज लोहनीद्वारा विज्ञप्ति मार्फत गरिएको हो आग्रह। कतिपय अस्पतालले कोभिड-19 का बिरामीलाई भर्ना गर्दा रकम मागेको, रकम जम्मा गर्न नसक्दा उपचारबाट वञ्चित गरेको गुनासो आएको लोहनीको भनाई। गरिब, विपन्न, अशक्त, असहाय ज्येष्ठ नागरिकको उपचार सरकारले निशुल्क गर्ने र यसका लागि बिरामीका तर्फबाट स्वयं घोषणा गरे मान्य हुने। यस विपरीत काम गरे अस्पतालहरू स्वयं जिम्मेवार हुने डाक्टर लोहनीको भनाई। विपन्न, असहाय, अपाङ्गता भएका र फ्रन्टलाइनमा खटिएकाहरूमा लक्षण देखिए मात्र परीक्षण तथा उपचार निशुल्क गर्ने गरेको थियो निर्णय। जिल्ला प्रशासन कार्यालयले जुम्लाका शक्तिपीठहरूमा निषेधाज्ञा जारी गरे पनि जुम्लाकै ठूलो शक्तिपीठ मध्येको एक कनकासुन्दरी मन्दिरमा भिडभाड। कोरोना महामारीको रोकथाम र नियन्त्रणका लागि सरकारले देशभरका शक्तिपीठ बन्द गर्ने निर्णय गरेको भए पनि मन्दिरमा खुल्लम खुल्ला पूजा अर्चना। मन्दिरमा भिडभाडको विषयमा जानकारी आएको र स्थानीय प्रहरीलाई परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाद्वारा जानकारी। दशैंका बेला फलफूल जन्य वस्तुको बजार महँगियो। सरकारले अनुगमन नगर्दा बढी मूल्य तिर्नु परेको उपभोक्ताहरूको गुनासो। पसले पछि फलफूलको भाव फरक पर्दा उपभोक्ताहरू मारमा। एउटै जातको 1 किलो स्याउको मूल्य 160 रुपैयाँदेखि 200 रुपैयाँसम्म। थोक व्यापारीले नै मूल्यमा एकरूपता कायम नगरिदिँदा बजारमा पसले पछि फरक मूल्य देखिएको व्यापारीहरूको भनाई। गत वर्षको तुलनामा यस वर्ष फलफूलको मूल्य झण्डै दोब्बर। बजारमा कुविन्डोको माग कम भएपछि मूल्य पनि सस्तियो। कोभिड संक्रमणको जोखिमका कारण मठ मन्दिरहरू सर्वसाधारणका लागि बन्द भएपछि माग पनि घट्यो। नवरात्रिको चौथो दिन कुष्माण्डा देवीको पूजा गर्न र नवमीको दिन पशु बलि नदिनेहरूले कुविन्डो बलि दिनका लागि प्रयोग गर्ने चलन। गत वर्ष एउटा कुविन्डो झण्डै 400 रुपैयाँमा बिक्री भएको, तर यस वर्ष 100देखि 150 रुपैयाँमा पनि बिक्री हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय र प्रमुख सामन्त कुमार गोयल बीच भएको वार्ताको सर्वत्र विरोध र आलोचना। कूटनीतिक मर्यादा विपरीत औपचारिक वार्ता गरेको आरोप। भारतीय सेनाको विशेष विमानबाट बुधबार काठमाडौँ आउनुभएका गोयलले मध्यराति प्रधानमन्त्री ओलीसँग करिब 3 घण्टा गर्नुभएको थियो गोप्य भेटवार्ता।
नेपाली कंग्रेसले यस वर्ष दशैंमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम नगर्ने। कोरोना महामारीका कारण कार्यक्रम नगर्ने निर्णय भएको नेपाली कंग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जानकारी। 2034 सालदेखि प्रत्येक वर्ष नेपाली कंग्रेसले कोजाग्रत पूर्णिमाको दिन गर्दै आएको थियो चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम। लमजुङ कारागारमा यस वर्ष दशैंको टीका लगाउन रोक। आफन्तहरूसँग सम्पर्क हुँदा कारागारभित्र कैदीबन्दीमा कोरोना संक्रमण फैलने जोखिम रहेकाले रोक लगाइएको कारागार प्रशासनद्वारा जानकारी। 35 जनाको क्षमता रहेको कारागारमा हाल 75 पुरुष र 6 महिला सहित 81 जना कैदीबन्दी। आफन्तबाट टीका लगाउन नपाएका कैदीबन्दीहरूले कारागारभित्रै एक आपसमा शुभकामना तथा आशीर्वाद आदान प्रदान गरी दशैं मनाउने। कैदीबन्दीहरूलाई दशैं मनाउनका लागि जिल्लाका सामाजिक संघ संस्थाहरूद्वारा खसी तथा खाद्यान्नको लागि सहयोग। पूर्वी नेपालको पहाडी जिल्ला धनकुटा, तेह्रथुम र पाँचथरमा हरेक वर्ष बडा दशैंको नवमीका दिन निशान निकाल्ने परम्परा। नवमीका दिन निकालिने निशान लिम्बुवानको निशान भएको जानकारी। पूर्वमा बसोबास गर्ने लिम्बू जातिहरूले हरेक साल बडा दशैंको नवमीका दिन आआफ्नो क्षेत्रमा निशान निकाली मौलो काट्ने चलन। निशानहरू दशैंको नवमीको दिन बाहिर निकाली पूजाआजा गरी प्रदर्शन गर्ने परम्परा। निशानलाई नवमीको दिन कोतघरबाट निकाली मौलो डाँडासम्म पुर्याएर मौलो काटी पुनः कोतघरमा पुर्याएर लुकाउने प्रचलन। उदयपुरको सदरमुकाम गाईघाटमा बिना दर्ता सञ्चालनमा रहेको पोलिक्लिनिकमा उपचार गराउँदा एक युवतीको मृत्यु। डाक्टरको गलत उपचारले बिरामीको ज्यान गएको पीडित परिवारको आरोप। मृत्यु हुनेमा त्रियुगा नगरपालिका 2 सुनुवाकी 23 वर्षीय युवती विनिता थापा। घर लिप्ने माटो निकाल्ने क्रममा ढिस्कोले पुर्दा जाजरकोटमा दुई महिलाको मृत्यु। मृत्यु हुनेमा छेडागाड नगरपालिका वडा नम्बर 3 चुवाकी 30 वर्षीय शीतला जोइसी र 16 वर्षीय आरती दाहाल। घटनामा परी सोही गाउँकी 24 वर्षीय सरिता जोइसी र छेडागाड 4 की 51 वर्षीय धनसरा चदारा घाइते। माटो निकाल्ने ठाउँमा सुक्खा पहिरो गएको स्थानीयको भनाई। अन्य दुईजना घाइते महिलालाई वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको पहलमा नेपाली सेनाको हेलिकप्टरद्वारा सुर्खेत पठाइयो। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय दशेराद्वारा जानकारी। विश्वव्यापी महामारी कोभिड-19 संक्रमणबाट गत साता विदेशमा थप एक नेपालीको मृत्यु। गैर आवासीय नेपाली संघ एनआरएनएका अनुसार साउदी अरबमा एक नेपालीको कोरोना संक्रमणबाट भएको हो निधन। 42 देशमा रहेका नेपालीमध्ये 42,752 नेपालीमा कोरोना भाइरसको संक्रमण रहेको एनआरएनए स्वास्थ्य समितिको भनाई। 39,179 जना कोरोना मुक्त भएको समितिद्वारा जानकारी। गत साता भारत, कतार र स्पेनमा रहेका नेपालीमा थप कोरोना संक्रमण। मास्क प्रयोगका कारण संक्रमण वृद्धि दरमा निकै कमी हुने भएकाले सबैलाई अनिवार्य मास्क प्रयोग गर्न समितिको आग्रह। महानवमीका अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा गरियो मौला पूजा। पूजा अर्चनाको क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक पालले लगाउनुभयो निशानमा पन्जा छाप। पूजा विसर्जनपछि निशान लगियो मूलकोट हनुमान ढोकामा। पूजामा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू लगायतको उपस्थिति। बडा दशैंसँगै काठमाडौँका सडकहरू सुनसान। कोरोना संक्रमणको जोखिमसँगै नजिकिएको दशैंमा सडकमा चहल पहल देखिएन। उपत्यकाका मुख्य चोकहरू तीनकुने, नयाँ बानेश्वर, माइतीघर, त्रिपुरेश्वर, रत्नपार्क क्षेत्रमा गाडीको आवागमन नगण्य। सडकमा सुरक्षा निकायका गाडी, आकस्मिक सेवाका गाडी र आफ्नो अत्यावश्यक कामले हिँडेका बाहेक अन्य गाडीहरू देखिएनन्। बाँकेको बैजनाथ स्थित नवदुर्गा सामुदायिक वन क्षेत्र फडानी। वन कार्यालयको अनुमति बिनै गाउँपालिकाको मनोमानी। सामुदायिक वनभित्र रहेको 9 बिघा क्षेत्रफलमा गाउँपालिकाले कार्यालय बनाउने यसअघि गरेको थियो निर्णय। अहिले गाउँपालिकाले प्रक्रिया मिचेर जंगल फडानी गरेको सामुदायिक वनका पदाधिकारीहरूको भनाई। सामुदायिक वनले दिएको 11 बिघा जग्गामध्ये 9 बिघा क्षेत्रफलमा गाउँपालिका र 2 बिघा क्षेत्रफलमा क्याम्पस भवन बनाउने थियो योजना। भवन निर्माणका लागि वनको अनुमति बिना जंगल फाँडिएको गाउँपालिकाद्वारा स्वीकार। झापाको भद्रपुरमा भारतीय दूतावासको अनुदानमा निर्माणाधीन कोल्ड स्टोर अलपत्र। ठेकेदारको मिलेमतोमा रकममा अनियमितता।
कर्मचारी, निर्माण कम्पनीको लापरवाही र नियमनकारी सरकारी निकायको गलत कदमले यो रहस्य बाहिरियो। तोकिएको समय सीमाभित्र सुनौलो खिम्ती कन्स्ट्रक्सन काठमाडौँले काम नगरेपछि दूतावासले आर्थिक सहयोग समेत रोक्यो। कोल्ड स्टोर निर्माणाधीन जमिन व्यक्तिका नाममा नभई भद्रपुर कृषक समूहको नाममा रहेको निर्माणमा संलग्नहरूको भनाई। अफ्रिकी देश क्यामरुनको एक स्कुलमा बन्दुकधारीहरूले अन्धाधुन गोली चलाउँदा कम्तीमा 8 बालबालिकाको मृत्यु। कुम्बा स्थित मदर फ्रान्सिस्का इन्टरनेसनल बायोलिङ्गुअल एकाडेमीमा गोली चल्दा 9 देखि 12 वर्षसम्मका बालबालिकाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। आक्रमणमा 12 जना भन्दा बढी बालबालिका घाइते। क्यामरुनी राष्ट्रपति मुसा फती मोहम्मदद्वारा ट्विटर मार्फत आक्रमणको निन्दा। अफगानिस्तानको सुरक्षा फौजको कारबाहीमा अलकायदाका वरिष्ठ नेता अबु मुसिन अल मसरी मारिए। अफगानिस्तानको राष्ट्रिय सुरक्षा निर्देशनालयद्वारा ट्वीट गर्दै सुरक्षा कारबाहीमा मसरी मारिएको जानकारी। अमेरिकामा आतंकवादी क्रियाकलापमा संलग्न समूह र संगठनलाई सहयोग गरेको आरोप। घाजनी प्रान्तमा अलकायदा माथि गरिएको विशेष कारबाहीमा मारिएका मसरी अलकायदाका दोस्रो नेता भएको जानकारी। हुसाम अब्दुल रौफका नामले समेत चिनिने उनी विरुद्ध अमेरिकाद्वारा सन् 2018 को डिसेम्बरमा गरिएको थियो पक्राउ पुर्जी जारी। युएफसी मिक्स मार्शल आर्ट्सका फाइटर खबीबले गरे सन्यासको घोषणा। रुसका युएफसी फाइटर खबीबद्वारा शनिबार राति जस्टिन गाइथजेसँगको खेलपछि गरेका हुन् सन्यासको घोषणा। अमेरिकन खेलाडी जस्टिन विरुद्ध जित निकाल्दै खबीबले युएफसी लाइटवेट उपाधिमा समेत जमाए कब्जा। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।